हुन्छ भनौ न कान्ति।
समान अन्तर। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। गाउँमा बाउ हलो जोतिरहेछन्, म सहरमा टाउको जोतिरहेछु। गरेर खानलाई बाउसँग संसार छ, भोक भोकै मर्न तयार मसँग अहङ्कार छ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। बाटो, म त मेरै बाटो हिँडिरहेको थिएँ, खोइ कहाँबाट आयौ र तिमीले मेरो बाटो छेक्यौ। नचिन्या मान्छे म त नबोलु भन्दै थिएँ कि तिमीले सोध्यौ। बोल्न करै लाग्यो। मैले भने,
यो बाटो मेरो आँगनीको डिल हुँदै पर परसम्म जान्छ।
जब तिमी गयौ मेरो घर आँगन छेउ भएर गयौ, मेरो मनमुटु छोएर गयौ, तब अचानक बेचैनी बढ्यो। त्यसै त्यसै दोबाटो कुरी बस्न मन भएर आयो। कतै फेरि घुमी फेरि यही बाटो भएर आउँछौ कि, पृथ्वी गोलो छ भन्ने लागेर आयो र सोध्छौ कि फेरि
यो बाटो मेरो दिलसम्म जान्छ।
यस्तो सपना पो जागेर आयो। अब तिम्रो आँगनसम्म पुग्ने बाटो चाहिँ म कसलाई सोधौँ? सायद अचानक बाटोमा भेटिनु, तिमी मुस्कुराउनु, सायद मुस्कुराउनु तिम्रो स्वभाव मात्र थियो। बाटोमा खेल्दा भकुन्डो तिम्रो घरको कम्पाउन्डभित्र छिर्नु, भकुन्डो लिन मै आउनु, मुस्कुराउँदै तिमीले मेरो हातमा दिनु सायद असल छिमेकी हुनु मात्र थियो। बार्दलीमा फुलेका फुलहरूमाझ बसेर घामको न्यानो ताप्दै हरेक बिहान तिमीले कपाल कोर्नु, वर झ्यालको चौकसमा बसेर गिटार बजाउँदै मैले गीत गाउनु सायद हाम्रो नित्य कर्म मात्र थियो। बिजुलीको खम्बानेर खम्बै भएर मैले हरेक दिन उभिनु, हरेक दिन तिमी ढिलो आउनु, मुस्कुराउँदै कान समाएर तिमीले माफी माग्नु, कलेज ढिलो हुने बहाना बनाएर मैले बाइक हुइकाउनु, तिमी डराएर मसँग लिपिक्क टाँसिनु सायद मेरै नियत मात्र खराब थियो।
नौ डाँडा काटी जाउँ कान्छी, माटुरी माया जाल बुन्छ, भान्दाका कान्छी हुन्छ। ए कान्छी हुन्छ भनिदेऊ न, भनिदेऊ न, हुन्छ भनिदेऊ न।
हर दिन हर साँझ मैले यही गीत गाउनु, मेरो कुममा टाउको बिसाएर मायालु भएर तिमीले भन्नु।
परीक्षापछि जान्छ।
तिम्रो परीक्षा नसकिकनै तिम्रो फुपूको छोरो पल्टनबाट छुट्टी आउनु, मेरो कोठामा आएर तिमी बेसरी रुनु, सायद तिम्रो सफल अभिनय मात्र थियो।
जड्याको तर्क। सबैले मलाई रक्सिया भन्छन्, जड्या भन्छन्, थुक्छन्, गाली गर्छन्, बेकामे असती मरिजा भन्छन्। घरका मान्छेहरू तल्ला घरे माइला जस्तै अरब जा भन्छन्। शुभचिन्तक साथीभाइ रक्सी छोड, हामी जस्तै गरी खा भन्छन्। किन बन्नु मैले अरू मान्छे जस्तो? कोही बनेका छन् बन्न खोजेर बुद्ध जस्तो, बन्न खोजेर कोही बन्छन् र महावीर। शिर मुडे पनि बदलिँदैन मान्छेको तकदिर। आ जे छु म जस्तै छु, खुसी छु। मातेर ढुलमिलिँदै हिँडे पनि, दुनियाँको नजरमा गिरे पनि, सडक पेटीमा सुते पनि, मैमाथि कुकुरले मुते पनि, अरे म जस्तो छु यार। मान्छेले लाख कोसिस गरोस्, अरू जस्तो बन्न असम्भव छ र म स्वयं जस्तो बाँच्न ठुलो साहस चाहिन्छ।
एउटा गोप्य कुरा छ। त्यो सास जो छ यही सिसीको बोतलभित्र कै छ।
पात, एउटा पात हावाको भरमा फर फर नाच्छ, एउटा पात हावाको भरमा फर फर नाच्छ। ए मान्छेको जीवन भन्नु एउटा रुखको पात न रहेछ, क्रमशः पहेँलिँदै जान्छ र एक दिन हावाको सानो झोक्कासँगै भुइँमा खस्छ। रुखसँग सधैँ नयाँ पालुवामा रमाउँदो रहेछ, नयाँ पातको प्रतीक्षामा हुँदो रहेछ। कति झरे पातहरू भुइँमा, रुखसँग दुःख मन कति पनि रहेनछ। यसरी पो एउटा रुख अजङ्गको भएर बाँचेको हुँदो रहेछ। ए म एउटा पात क्रमशः पहेँलिँदै जाँदैछु, क्रमशः पहेँलिँदै जाँदैछु।
ए म एउटा पहेँलो पात क्रमशः पहेँलिँदै जाँदैछु। ए म एउटा पात क्रमशः पहेँलो हुँदै जाँदैछु। ए म एउटा पात क्रमशः पहेँलो हुँदै जाँदैछु।
यहाँहरू सबैमा मेरो नमस्कार, सेवारो। प्रथम त हाम्रो कलाकार भाइ बहिनी, निर्देशकज्यू सबैलाई मेरो मुटुदेखि धेरै धेरै माया, धन्यवाद। नोगेन अगाडि बस्नु भएको छ हाम्रो सरभक्त सर, प्रणाम गरेँ। यहाँहरू सबै हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, यहाँहरूमा मेरो सादर नमस्कार। के भन्ने कसो भन्ने भन्ने भेउ पाएको छुइनँ। यो कुरा चाहिँ उही मनसराका हो, तर मैले यहाँ चाहिँ कविता सुनाएँ। ढुङ्गाको यात्रा भन्ने कविता सुनाउन चाहेँ। दाजु, ढुङ्गा मात्र ढुङ्गा जस्तो यसै चुपचाप भिर थामेर बस्न कहाँ सक्छ र? यसै चुपचाप देउता भएर बस्न कहाँ पाउँछ र? ढुङ्गाले पनि यात्रा गर्छ। सानो ठुलो पातलो लाम्चो ढुङ्गा मिलेर उभिएको गाह्रो एउटा सुन्दर देश जस्तो पनि हो। ढुङ्गाहरू कुमनारेर सिङ्गो पहाड बोक्छन्। ढुङ्गाहरू विद्रोहमा नदीको बहाव छेक्छन्। शान्तिको कामनामा ढुङ्गाहरू छातीमा छिनोले ओम मणि पद्मे हुँ खोप्छन् र बिस्तार ढुङ्गाको पनि अहम बढ्छ। जस्तो चुलीको ढुङ्गा एउटा शासक यो अहम गर्छ कि म एक्लैले सिङ्गो पहाड बोकेको छु।
म एक्लैले भिर खस्न रोकेको छु। मुनि थिचिएको चेपिएको एउटा सानो ढुङ्गा असहमतिमा फिस्सा हाँस्छ। सानो ढुङ्गाको हाँसोले थर्किन्छ पहाड, हल्लिन्छ गाह्रो र खस्छ चुलीको ढुङ्गा। यात्राको एक अध्याय यसरी पुरा हुन्छ। परदेश हिँडेको आरावाल कि त आधा रातमा माइत भागेकी लिम्बुनी बेहुलीले दोबाटोमा नेटलाङ मन्साएर ढुङ्गालाई भाले हो है भनी ढाँटी राखी जान्छ। तब आयु जति नै लामो बाटो हिँड्नुपर्ने भरियाको भारी, यो लाइन चाहिँ मलाई साँच्चै मन नपरेको लाइन हो, फेरौँ भनेको फेर्नु नसकेर यत्तिकै छ। आयु जति नै लामो बाटो हिँड्नुपर्ने भरियाको भारी यहाँ आइपुगेर झन् गरौँ हुन्छ। कोटको खल्तीमा सिङजाङको फुल सिउरेर धान नाच्न हिँडेको तन्नेरीको हतार यहाँ आइपुगेर थामिन्छ। जारी गरेर लुक्दै हिँडेको जारीवाल यहाँ एकछिन रोकिएर आफ्नो सिरुपाते खुकुरी छाम्छ। यसरी चुलीबाट खसेको ढुङ्गा देउता बन्छ। एक दिन यस्तो पनि हुन्छ र अवश्य हुन्छ। भर्खर स्कुल जाँदै गरेकी बच्ची त्यही ढुङ्गामा ठेस लागेर लड्छिन् र रुँदै घर फर्किन्छिन्। तब एउटा मूर्ख जबरे बाउ रिसाएर छोरीको गालाको आँसु नसुक्दै दोबाटोको ढुङ्गा उखेली फाल्छ खोल्सामा। ढुङ्गाको यात्रा यसरी विसर्जन हुन्छ। ढुङ्गा त अहम पो हो कि ढुङ्गाको यात्रा सधैँ ओह्रालो हुन्छ। धन्यवाद। सेवा। एउटा कविता सुन्छु, सम्झनाको लुङ्दर। मान्छे एउटा थुम्की, एउटा डाँडा, एउटा पहाड जस्तो। यस्तै अरू थुप्रै हो कि र टाँगिन्छ लुङ्दर सम्झनाको। यो चालिसे डाँडामा बतास चल्छ र हल्लिन्छ पुरानो लिङ्गो, चुडिन खोज्छ मकिएको लुङ्दरको डोरी, धुजा धुजा फाटेर मन जस्तो ध्वजा सम्झिँदै स्वर गर्छ सम्झनाको। फेरेरे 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 फेरे फेरे भनेको चाहिँ हाम्रो लिम्बूमा आइसकेको छ। कुखुराको चिङ्ना जस्तो भाग्दै आउँछ अतीत र रङ्गीन पताकामा झुन्डिएर पिङ खेल्छ चचहुई चचहुई नङ्गे भुतुङ्गे बाल्यकाल। लिङ्गो ठाडो देखेर शर्माउँछ एक फेर युवक सम्झना। यो त्यही चालिसे डाँडा होला, थाक सम्झनाको पेरुङ्गीले थिचेर पेदुक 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 भनेको चाहिँ भारीले लादिएको मान्छेहरूको हिँडाइलाई पेदुक पेदुक भन्छ। थाक सम्झनाको पेरुङ्गीले थिचेर पेदुक पेदुक, मेरो बाउले यहीँनिर पेरुङ्गो बिसाएर खुइया मारे होलान्। यो त्यही देउराली होला, श्रद्धाले दुई थुङ्गा फुल चढाएर मेरो बाउ यहीँदेखि बुढ्यौलीको ओह्रालै ओह्रालो झरे होलान्। यहाँ मेरो बाउले खुया मार्यो र त श्वास चलेको छ, देउरालीमा फुल चढायो र त जीवन यति अग्लो छ। ए मेरा बाउ त हिमाल भइसकेछन्, हिउँ फुलेर कपाल सेतै भएछ। मान्छे एउटा उमङ्गले देउराली नाघी जान्छ, एउटा रहरले डाँडा काटी जान्छ, एउटा बाध्यताको शिखरमा मान्छे अलप हुन्छ। तर पनि सम्झनामा सधैँ देउराली भएर बस्छ, डाँडा भएर उभिन्छ, शिखर भएर चुलिन्छ। म पनि एउटा होचो डाँडा, म पनि एउटा होचो डाँडा, म पनि एउटा देउराली जस्तो मसँग पनि छ दुईटा फुल। सेवारो, नमस्कार। खुसी छ माङ्धने कान्छा, पहिला पहिला नापेर जीवन थाकेर घर पुगेको, पसिनाले भिजेको आङ ओभिनो नपाउँदै फेरि बेसमय पहिला पहिला नापेर जीवन थाकेर घर पुगेको, पसिनाले भिजेको आङ ओभिन नपाउँदै फेरि बेमौसमी झरी परेर आफ्नो ओछ्यानमा नित्रुक्क भिज्यो शिरपुच्छर। आफूलाई निचोर निचार पारेर आङ सेक्न निस्केको घरको छतमा पार्श्वमा गाना बज्यो, घर छेक्यो पहाडले, घाम छेक्यो पहाडले, चिसो मन त चिसै रह्यो। खुसी छ, खुसीमा मान्छे हाँसिरहन मात्र कहाँ सक्छ र? हाँस्नु साह्रै धकाउने काम हो, तैपनि हाँस्नुपर्छ र हाँस्छ। ठुलो छोरी आमा छेउ उभिएर दाँजिँदै भन्छे, हेर्नु पापा, म झन्डै आमा जत्रो भइसकेँ। छोरीको कुराको अर्थ लाउन खोज्छ, झन्डै शब्दले थोरै राहत पाए जस्तो लाग्छ। यो चाहिँ माङ्धने कान्छा भनेर नि बाउको कविता लेखौँ भनेको आफ्नो आफ्नो जस्तो भएछ। छोरीको कुराको अर्थ लाउन खोज्छ, झन्डै भन्ने शब्दले थोरै राहत पाए जस्तो लाग्छ। दिकमिक लाग्दो यस्तो बखत खुब हाँस्छ, मुटु निचोरेर हाँस्छ, तैपनि ऊ दुखेको छैन। नदुख्ने मुटु त देउताको मात्रै होला। खप्परमै युपारुङ हानी राखेर सपनाहरू पहिला जाँदा भने गम्भीर हुने गर्छ। ढल्किँदो बैसको आलीमा बसेर धुरु धुरु रुनै मन गर्छ, तर आँसु भुइँमा खस झर्न नपाउँदै घुरेनको आल्चाको डालीमा नाभा सपना झुन्डेर चमेरालाई जस्तो हाजिक हाजिक हाँसिदिन्छ। हाम्रोमा चाहिँ सबटेक्स्ट त्यो गाह्रो, चमेरा चाहिँ साह्रै कुरूप हाँस्छ भन्ने बिम्ब छ क्या हाम्रो लिम्बूमा। चमेरा हाँसेको त देख्नु भएको छ छैन, तर साह्रै कुरूप हाँस्छ भन्ने ऊ छ। त्यो चमेरा हाँसेको चाहिँ हाजिक हाजिक भन्छु कि। अनि पहिला के भएको अरे भन्दा लिम्बूमा चाहिँ एउटा कथा छ, त्यो ब्रह्माण्ड उसको तिनवटा घाम थियो अरे, अनि साह्रै भयो भनेर दुम्सीलाई हान्नु लगाएको, सबै घाम त लुकी गएछ क्या, घाममै हराइ गएछ। अनि हाम्रो देउताहरूले सबैलाई चाहिँ चमेरालाई त्यो घुस दिएर हाँस्नु लगाएको अरे, अनि हाँसी हाँसी हाँस्यो अरे। त्यसपछि चमेरा हाँसेको देखेर घाम उदाएको अरे भन्ने छ कथा। चमेराले जस्तो हाजिक हाजिक हाँसिदिन्छ, रफो दुख्न फुर्सद छैन माङ्धनेलाई। दुःख जति मुरी भए पनि बिक्री हुँदैन, सुख लालकेडी किन्न पाइने होइन, हल्लिन्छ सबै जुक्ति। र चैत वैशाखमा जस्तो उखुम गर्मी बढ्छ, चिउरीको हाँगामा बसेर विचार डाक्छ लाकुरी लुकुरी, टाङ फाडेर बस्छ, सिर्जना हुन्छ कि केही नयाँ जुक्ति, नयाँ याद बल्झिन्छ।
किताब किताब किताबको त्यो दिमागबाट, हिसाब किताबको त्यो दिमागबाट उछाल्छ युपारुङ आकाशतिर र जोखना हेर्छ चितबोटमा। बोध हुन्छ माङ्दाने कान्छालाई एक टुक्रा आजसम्मको सूत्र एक हरफमा। ढुङ्गा हुनु नसकेर उसै कवि भए। सेवारो।
जीवन त खोला पो होला, पौडिन जान्नेलाई रमाइलो, नजान्नेलाई काल, किनारमा बसी हेर्नेलाई रमिता। साँच्ची जीवन त खोला पो होला। नमस्ते, धन्यवाद।
सानै खहरेमा पनि मोह हुन्छ सागरको, सानै खहरेमा पनि मोह हुन्छ सागरको, बाध्यताले सुक्छ कतै चाह हुन्न बगरको। लहरामा अल्झिएर भिरको फुल हाँसिरहन्छ, भँवराको चिसो माया नासो बनाई बाँचिरहन्छ। अल्झी बस्नु बल्झी बस्नु कुरो कहाँ छ र रहरको, सानै खहरेमा पनि मोह हुन्छ सागरको। धन्यवाद। Thank you.
बिहानै ओछ्यानबाट उठ्दै छोरीले मलाई गुडिया किनी मागिन्। घरबेटीकी नानीको जस्तै बाबी डल। यसो खल्ती छामे सुक्को भेटिन। बरु भित्री गोजीमा एउटा कविता भेटेँ र सोचेँ किन यही कविताको गुडिया नबनाऊ। छोरीलाई भने, नानुलाई म कविताको गुडिया बनाइदिन्छु। छोरी रमाइन्। म बसेँ कवितालाई गुडिया बनाउन। पहिले आँखा बनाएँ, यस अर्थमा कि कविताको गुडियाले पनि जन्मदै संसार हेर्नुपर्छ, चिन्नुपर्छ। दोस्रोमा कान बनाए, यस बानेमा कि कविताको खेलौनाले पनि जन्मदै मान्छेको आवाज सुन्नुपर्छ, बुझ्नुपर्छ। एवं रीतले मुख, नाक, हात खुट्टा र चट्ट परेको शरीर मेहनतले बनाए। सकभर छोरीलाई मनपर्ने होस् भन्दै बनाए र अन्त्यमा छोरीलाई देखाएँ। छोरी त रुन पो थालिन्। मैले कति लगनले बनाएको गुडिया छोरीलाई त भूतको नक्सा पो भयो रे। त्यति मात्रै कहाँ हो र, रुँदै रुँदै छोरीले यसो पनि भनिन्, तपाईँ मेरो पापा नै होइन। अनि मेरो पालो रुन मन लागेर आयो। थुइया तुच्छ मान्छे, बेकामे कवि, उहिले उहिले अरब जानु थिएछ। कवि हुन सजिलो छ भक्त दाई, बाउ हुन साह्रै गाह्रो। धन्यवाद। म पनि यसो बेला बेला कोर्ने गर्छु, अघि दाजुले भनिहाल्नुभयो। आँट गरौँ एउटा, तपाईँहरूलाई इच्छा छ भने। आइज निदरी छुनुमुनु छुनुमुनु आइज, आइज निदरी आइज। म मेरी सानी छोरीलाई बाबु हुनुको आभास दिलाउन हर सम्भव प्रयासरत छु। ओल्लो भित्ता र पल्लो भित्ता नाप्दै सानो कोठाभित्र सकी नसकी बाउ बाजेबाट सापट लिएको लोरी गाउन खोज्छु। छोरी झसङ्ग तर्सन्छे। म आत्तिँदै उसको आँखामा हेर्छु। ऊ टुलु टुलु मतिर यसरी हेर्छे। यस्तो लाग्छ ती आँखा त्यही फुच्चीका हुन् जसलाई काँक्रा बेच्दै गर्दा ब्यारेकसँगै उडाएको थिएँ। हो कमरेड, मलाई ठ्याक्कै त्यस्तै लाग्छ। यसरी पछुताउँछु, कमरेडले आदेश नदिनुहुन्थ्यो त जोगिन्थ्यो नि एउटा भविष्य, जोगिन्थ्यो नि नयाँ नेपाल। मलाई निहालिरहेकी छोरीलाई मैले के भने थाहा छ कमरेड? हेर न त छोरी, यी कमरेडहरूका पुराना नयाँ कुनै पनि शक्तिले मलाई योग्य देखेन त खै। म अयोग्य लडाकु, बरु तिमीले योग्य देखिछौ, बाबु बनायौ। यो बेलासम्ममा मबाट म उडिसकेको हुन्छ। म फगत शून्यतामा छोरीलाई अड्याउने चोके भन्छु। छोरी विद्रोह चाहन्छे, सायद मेरो प्रतिक्रियाले रुष्ट छे, बटारिन्छे र रुन थाल्छे। म पुनः बाउ हुन शून्यताबाट हाम फाल्छु, उसलाई छातीमा टाँसेर निदाउन खोज्छु। ऊ रुवाई बन्द गर्छे, मानौ ऊ मेरो कुरामा होइन, मेरो ढुकढुकीमा विश्वास गर्छे। म पुलुक्क उसको अनुहार निहाल्छु। भर्खरै मात्र रोएर भरिएका एक जोर आँखाले यसरी हेरिरहेका हुन्छन्। मलाई लाग्छ ती आँखा तिनै किशोरीका हुन् जो कर्णालीको कुनै छाउपडी गोठमा बलात्कारपछि मारिएकी होस्। मसँग यस्ता गम्भीर प्रश्नहरू नगर छोरी, अयोग्य मान्छेको उत्तरै अयोग्य होइन त कमरेड? म उसँग आँखा जुदाउन नसकेर आफ्नै आँखा बन्द गर्छु। छोरी मेरो भाव पढ्छे सायद, र त सुकुक्क गर्छे वा अघिको रुवाई सम्झन्छे।
म तुरुन्तै बाबु भन्दै चुकचुकाउँदै हल्लिन थाल्छु। आइज निदरी आइज, छुनुमुनु छुनुमुनु आइज। ऊ मलाई हेर्छे र निदाउन आँखा फर्काउन थाल्छे। यस्तो लाग्छ त्यो फर्किँदै गरेका आँखा तिनै युवतीका हुन् जसलाई मधेसको कुनै गाउँमा दहेज नल्याएको भन्दै आफ्नै लोग्नेले पेट्रोल छर्केर आगो लगाएको होस्, अथवा ती आँखा तिनै विधवा युवतीका हुन् जसमाथि बोक्सी भन्दै पुरा गाउँ ढुङ्गा वर्षाइरहेको होस्। होस गर्नुहोला कमरेड, मेरी छोरीका आँखामा प्रश्नै प्रश्न छ। तपाईँ देश हाँक्न योग्यहरूसँग एक दिन पक्कै सोध्नेछे। हेर्नु छ मलाई त्यो दिन उसले कसलाई योग्य देख्छे, तपाईँलाई कि मलाई? लामो सास फुस्किन्छ मेरो। आँसुले भिजेका परेला थोरै मात्र उघारेर मेरो आँखामा हेर्दै छोरी ह्याँ ह्याँ गरेर हाँस्छे र लगत्तै आँखा बन्द गर्दै निदाउँछे एउटा अलौकिक मुस्कानसँगै। म उसलाई यति जतन साथ चुम्छु, यस्तो लाग्छ लामो सङ्घर्षपछि कुनै रङ्गमञ्चको कलाकारले कथित अस्करको गोल्डन न्याकेट म्यानलाई चुम्दैछ र उसकी स्वास्नी उसैलाई हेरिरहेछ।